राम्रो गरिदिनु होला मेरो काम। त्यही 5 रुपियाँ 1 रुपियाँ नभएको मान्छे हो कि हामी। हेर्नु त यो भद्रगोल यहाँ। मेरो उद्घाटनमा 10,000को सपिङ गर्छु भन्नुभएको छ। बिस्तारै गर बिस्तारै।
हामीलाई यति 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 कति कति भने कति भने त्यहाँ त बाफरे।
मलाई हिन्दी बोल्न नआउने, उनलाई नेपाली बुझ्न नआउने, गाह्रो छ यहाँ फेरि उनलाई। ल साथीहरू, यहाँ चाहिँ हाम्रो मटन अचार प्याक हुँदैछ। यसमा गयो टोटल हाम्रो 10 केजी मटन अचार है, 10 केजी यसमा गयो। अर्कोमा पनि प्याक गर्नुपर्ने हुन्छ साथीहरू। यो सामान चाहिँ हामीले युएसएको लागि पठाउँदैछौँ आज।
अब तलब चाहिन्छ मलाई भिडियो बनाइदिएको है।
भयो।
भयो, कस्तो गरिब गरिब
जोडी पनि पैसा पुरा
अनि साथीहरू
यहाँ क्रिम पम्किसक्यो,
के गर कि आएको छ।
बोसो पम्किसक्यो, हङकङको क्रिम गइसक्यो।
हङकङको क्रिम। अनि साथीहरू, हामी चाहिँ अचार बाइटको सँगसँगै हाम्रो चाहिँ अचार बाइटको टोली होइन, अचार बाइट सँगसँगै हामीले चाहिँ अरू पनि केही गर्दैछौँ। त्यो कुरा चाहिँ हामीले हिजो हजुरहरूलाई रिभिल गरिहाल्यौँ होइन। अनि हामी चाहिँ, म चाहिँ एक्साइटेड छु। अब मेरो अचार बाइटको टोलीसँग सोध्छु उहाँहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ हाम्रो नयाँ बिजनेसको लागि है त। ल फर्स्ट अफ अल हाम्रो फुपूलाई, हजुर कतिको एक्साइटेड हुनुहुन्छ?
ए कति हो कति, भुइँमै खुट्टा छैन, खुट्टा माथि माथि।
कहाँ छ त खुट्टा? खुट्टा त भुइँमै छ त अहिले त।
खुसी छु।
खुसी हुनुहुन्छ? ल ठिक छ।
हजुर।
अनि के अरे हाम्रो फुपूले चाहिँ साथीहरू मेरो उद्घाटनमा 10,000को सपिङ गर्छु भन्नुभएको छ, हो कि नै?
हो,
ल अनि यता माया दिदी?
मैले चाहिँ के अरे सपिङ चाहिँ कति 100को गर्छु, तर म चाहिँ के अरे यो हामीले भने जस्तै यो एउटा हामीले सोचेको पहिला के पुरानोदेखि सोचेको सपनाहरू साकार भयो भनौँ होइन।
100को अरे दिदी।
म त I am very happy too much.
ल ठिक छ। अनि उता क्या उहाँ चाहिँ हाम्रो गोलेको साथीहरू तपाईँहरूले पहिला पहिला थाहा पाउनुहुन्छ होइन, गोले बड्डो भनेर भन्थ्यौँ हामीले। यतापट्टि हाम्रो छिमेकी दिदी, उहाँ दिदी, अनि यहाँ पनि माया, यहाँ पनि माया, यता माया बम, यता माया आले। ल अब माया आले चाहिँ हजुर चाहिँ कति एक्साइटेड हुनुहुन्छ?
एकदम खुसी छु। अरू त भन्दैन।
अनि साथीहरू अब यही नै हो होइन। अब हामी चाहिँ अब हजुरहरूलाई भनिहाल्यौँ, हजुरहरू पनि एक्साइटेड हुनुहुन्छ, हाम्रो अचार बाइटको पनि एक्साइटेड हुनुहुन्छ। अब हाम्रो त्यो पसलको लागि चाहिँ हामीले यहाँ पहिला सुरुमा सामानहरू बनाएर यता रेडी बनाएर उतातिर चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ केही दिन होइन, उताको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले बनाइरहेको छौँ। अनि अब चाहिँ म जाँदैछु कोटपुरतिर केही काम विशेषले गर्दा, के हो तपाईँहरूले एकछिनमा देखिहाल्नुहुन्छ। बाहिर फेरि यस्तो काम चलिरहेछ साथीहरू, हेर्नु त यो भद्रगोल, यहाँ यति धेरै कामको चापाछप छ। तपाईँहरू भन्नुहुन्छ दाइ दिदी कता हराउनु भयो अचार बाइटमा लागेर भनेर। के को लागि हो बेबी हो?
यो हाम्रो अचारको लागि चाहिँ अलिकति स्पेस कम भएर चाहिँ अब सानोतिनो व्यवस्थापन गरौँ भनेर चाहिँ गर्न लागेको छौँ साथीहरू।
ल साथीहरू अब चाहिँ यतिसम्म काम भइसकेछ हाम्रो यहाँ। अब हाम्रो एसीको काम छ, सिसी क्यामेराको काम छ, अझै यहाँ टाँस्नु पर्ने छ, अनि कलर भइहाल्यो, अरू कुराहरू भइहाल्यो होइन। ल अहिले चाहिँ यहाँ भित्र यतातिर बनाउँदै हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो चेन्जिङ रुम हुन्छ साथीहरू होइन, यो चाहिँ हाम्रो चेन्जिङ रुम। ल हेर्नुहोस्, हामीले सानो हुन्छ भनेर स्पेस एकदम धेरै ठुलो राखेको छौँ है चेन्जिङ रुमको। पहिलाको यहाँ थियो नि त, अब त्यो पहिलाको राखेनौँ हामीले। यहाँ चाहिँ हाम्रो चेन्जिङ रुम भयो। यति ठुलो स्पेस हेर्नु कति यस्तो छ है साथीहरू स्पेस।
खै ए वाउ, दामी रहेछ त।
हात देखा न मेरो हात, यसरी फाटा गर्दा पनि यस्तो हुन्छ हेर्नुहोस् स्पेस यति ठुलो राखेको छौँ। किनकि अब कोही अलिकति हुन्छ नि ठोक्किने कि, यस्तो खालको मजा भएन कि कपडा यसरी उतारेर लगाउने बेला यहाँ ठोक्किने खालको के। धेरै पसलमा चाहिँ मैले कस्तो भेटाएँ भने चेन्जिङ रुम एकदम सानो राख्ने कि, स्पेसै नपुग्ने कि, कपडाहरू फेर्दा हातहरू ठोक्किने, खुट्टा ठोक्किने, त्यो हिसाबले चाहिँ मैले यहाँ ठुलो राखेको हो। अनि यतापट्टिको यो कोठा फेरि के रहेछ यो
हाम्रो लागि हो यो। यता आउनु, कहाँ तपाईँ छिरेको?
निक्लिनु। अनि साथीहरू यो चाहिँ के हो भनेपछि हाम्रो यता हेर्नु, यता हाम्रो यो स्टक सामानहरू हामीले एक्स्ट्रा ल्यायौँ भने पनि सबै बाहिर राख्न नसके पनि यहाँ हाम्रो स्टक सामान पनि यत्रो बस्छ साथीहरू। अनि यहाँ माथि पनि स्टक सामानको लागि। अनि यहाँ चाहिँ हाम्रो लोबेट हुन्छ।
सुत्ने यहाँ म सुत्छु साथीहरू।
हेर्छु, हान्छु यहाँ हान्छु यो डेलमा साथीहरू। अनि यहाँ चाहिँ हाम्रो एउटा लोबेट हुन्छ। अनि यहाँ अरू यसो सामानहरू यहाँनिर अब एउटा ग्यास पनि राख्न मिल्छ पछि पछि त्यो गर्ने, तर एउटा लोबेट चाहिँ यहाँ हुन्छ किनकि थकाइ लाग्यो यताउता भयो भने रेस्ट गर्न सकिन्छ त्यो हिसाबले। अनि यता यो सामानहरू राख्ने भइहाल्यो होइन। यस्तो छ हाम्रो डेकोरेसन। अनि यहाँ अब अझै धेरै काम बाँकी छ, लाइटको काम बाँकी छ, धेरै कामहरू बाँकी छ होइन। अनि यहाँ आउनु न ठेकेदार साहब, किनभने फेरि लुक्ने। अनि साथीहरू मैले चाहिँ एउटा कुरा थाहा पाएको थिइनँ, तपाईँको यहाँहरू काम गर्नुहुन्छ उहाँहरूले त नेपाली जान्नुहुँदो रहेछ होला।
नेपाली जानै
त्यही त म अहिलेसम्म नेपालीमा आएर बोल्छु, किन बोल्दैनन् मसँग भन्छु त, नेपाली जान्दो रहेछ नि त नेपाली।
बोल्नु उनले उनलाई नेपाली आउनु, इन्डियाको मान्छे नि केटाहरू।
अनि ल साथीहरू, उहाँ चाहिँ हाम्रो ठेकदार हुनुहुन्छ। हेलो गर्नु न त्यहाँ।
हेलो, के छ?
हजुर चाहिँ कहाँको हुनुहुन्छ अरे?
म नेपालगञ्ज,
नेपालगञ्जको। ल उहाँले चाहिँ यस्तो राम्रो काम गर्नुहुँदो रहेछ साथीहरू।
नेपाल सोह्र।
हाम्रो यता दिदीको डेकोरेसन पनि गर्नुभयो, अरू हाम्रो यहाँ कोलपुरमा चिनिएको हाम्रो ड्रिम क्याफेहरू अरू अरू धेरै पनि गर्नुभएको रहेछ। त्यही भएर चाहिँ उहाँको काम मन परेर मैले पनि उहाँलाई नै यसो रिफर गरेको छु। अब यसको फिनिसिङ कस्तो आउँछ त्यही अनुसारले थाहा हुन्छ, फेरि भन्नै पर्दैन।
फिनिसिङ त तपाईँले भन्नै पर्दैन, हेरिहाल्नु।
टप वान त्यो कुरा मात्रै होइन, काम पनि त्यस्तै हुनु पऱ्यो फेरि।
नै नै काम हो, तपाईँ काम पनि हेर्नु भएको हो, साइड पनि हेर्नुहोस् होइन।
ए अरूको हेऱ्यो, यहाँको पनि हेर्नु पऱ्यो नि त।
मैले भनेको कुरो होइन, तर अब साइड हेरेर पनि हुन्छ। तपाईँको अगाडि नै काम भएको छ होइन, तपाईँ हेर्नुभयो।
हामीले सामान ल्याउने यताउता हामीलाई टेन्सन छैन, किनकि रेडी बनाएर हामीलाई दिनु भनेर हामीले थमाएको हो कि नै।
हजुर हजुर।
ल यत्रो गर्नुभएको थियो, मैले 1 रुपियाँ पनि दिएको थिएन है, नदिनु कि क्या हो।
नदिने हजुरको विचार छ भने
अनि यत्रो सबै गरिदिनु भयो, एउटा विश्वासमा गर्नुभयो साथीहरू है।
अनि सबै यस्तो उधारै आएको छ होइन।
अनि यहाँ भिडियो पनि हाल्नु पऱ्यो, भाइरल हुनु पऱ्यो नि हामी।
ए हो हो, नै ठिक छ।
अलि ह्यान्डसम बन्नु न, कपाल यस्तो गर्नु, अलि ह्यान्डसम।
रुमाल पनि ल्याएको छैन जस्तो यस्तो पसिना।
ल मैले गनेको पनि छैन, सिधै मैले निकालेर ल्याएको फेरि।
हो, म पनि गर्दैन, यस्तै ल्याएर बुझाइदिन्छु ल।
फेरि त्यहाँ कम छैन भन्ने होइन फेरि त्यहाँ फेरि।
नै नै त्यस्तो किन भन्नु।
अब यो पैसा चाहिँ मैले उहाँलाई हस्तान्तरण गर्दैछु। ल राम्रो गरिदिनु होला मेरो काम। ल धन्यवाद साथीहरू। यो त अलिकति पनि होइन है। यो कचरा लग्न चाहिँ हामी आइसकेको छौँ वान्स अगेन। अब यो यहाँ फाल्न मिल्दैन बजारको ठाउँमा, के गर्नु साथीहरू, अब बटुल त लग्दै गर्नुपर्ने भयो। ल अब यो अब के के काम चाहिँ बोल्दै आप फेरि इङ्ग्लिस हिन्दी बोल्न आउन्न क्या फेरि। अनि यहाँ चाहिँ हाम्रो बनाउँदै हुनुहुन्छ। अब हाम्रो यो के अरे क्या यसको बोलता है, काउन्टर काउन्टर
काउन्टर काउन्टर। यो हाइट सानो भयो के,
इतना छोटा होता है क्या?
यो मेरो लागि हो के स्पेसल।
हाँ
उल्टा रखा है,
हजुर
उल्टा?
अभी खड़ा होगा।
अर्को तला थप्ने हो? त्यही त, नत्र होचो भयो त यो त धेरै।
नाइ, मैले भनेको अर्को तल तब अब त्यहाँ।
ए त्यसो भने धेरै सानो हुन्छ यो, यहाँ हुन्छ होला त्यो ऊ हाम्रो उसको नाम।
अनि यति सानो त हुन्न त अनि।
यो सानो त ठिकै छ, तर यो धेरै सानो भयो।
भैया जी इतना छोटा होता है क्या?
जगह के हिसाब से बना तो जगह के हिसाब से।
जगह नहीं कि ये लंबा लंबा इधर।
उचाइ के उचाइ, इसका हाइट कम हो गया।
हाँ, लंबा इतना ही है।
फेरि हेर न इतना छोटा क्या करते आमा?
नीचे हुआ है
सिकाउनु त
माथि पल्टा पल्टा सामान
के अरे त
यो ऊ हो के
के भयो?
यसरी पल्टाउँछन् क्या यो यसरी पल्टाउँछन्, यो माथिको होइन, यो तलको हो, यो तलको हो के यो
लंबा
ए योले गर्दा अलिकति अल्गो हुन्छ भन्नु खोजेको। कितना लम्बा बोल्न पनि आउन्न साथीहरू, मलाई हिन्दी बोल्न नआउने, उनलाई नेपाली बुझ्न नआउने, गाह्रो छ फेरि मलाई, टेन्सन छ साथीहरू।
नहुई को हो, कहाँ लाग्न लाग्यो यो?
को हो यो?
कोने हम नहीं चिन्ते क्यों नहीं क्या बोल्न
न उ त्यो हो, कहाँ लाग्न लाग्यो त्यो?
साझा पुरै खोकी लाग्छ, तपाईँ यता आउनु अब।
क्या गर्न आए मार्दिया मेरो। ल्याएर आइयो कचरा काचरी। अब यो तलको यिनीहरू त काम लाग्छ, आगो सागो बाल्ने हुन्छ साथीहरू। यहाँ पनि अब छानेर उता पारीतिर हामीले चाहिँ यसरी आगो लगाउँछौँ साथीहरू। ल सामान पनि लिएर आइसकेको छौँ है। अहिले अहिले बिस्तारै गर बिस्तारै। ल हेर नि, ल यिनीहरू निकाल्दै गर गणेश।
उता पारी उता पछि देखाइदिनु न।
आऊ कान्छी, यहाँले फेरि खुट्टा उ गर्ला के रे, पेच्चेकै फुट्ला भन्ने डर के फेरि। यस्तो आपत छ कि यो रातिमा। ल हेर साथीहरू, त्यो भोलि पुरै छान्न पर्छ हो। त्यहीँ राख त्यहीँ राख। भोलि पुरै छानौँला, त्यहाँ सिसाहरू पनि छ। नहाल क्या, माथि नहाल, त्यहाँनिर राख।
के राखिदिन्छु माथि।
हुँदो माथि नराख क्या, यो छानेर सिसा लगाउनु पर्छ। त्यही भएर त्यहाँ राख। सो गाइस, आजको भिडियो पनि हजुरहरूले हेरि नै हाल्नुभयो साथीहरू होइन। आज पनि हामी यही नै हो साथीहरू। अब कस्तो हुन्छ भने घरबाट निस्किन पाए छैन, घरबाट निस्किन नपाएपछि कति एउटै कुराहरू देखाइराख्नु जस्तो हुन्छ कि साथीहरू। त्यही भएर हामीले ग्याप गरी गरी हजुरहरूलाई भिडियो दिएको छौँ नि त। अब केही महिना चाहिँ हामीलाई म्यानेज गर्न गाह्रो हुन्छ होइन, म्यानेज अलिक सिस्टम मिलाउनु पर्छ साथीहरू। अनि त्यसपछि अब केही न केही हामीले गरौँला होइन। अनि अहिले चाहिँ हालसालै हामी घरबाट निस्किन पाएको छैनौँ, त्यही भएर यहाँ मासु ल्याउने, मासु काट्ने, अचार बनाउने, अनि उता जाने, डेकोरेसन हेर्ने, यता उता त्यहीमै हामी बिजी छौँ साथीहरू होइन। बिहान उठेबाट साँझ, अहिले हेर्नुभयो राति त्यहाँ सामानहरू लिन जान नपाएर राति गएर लिएर आएको। उतातिर पसलमा पनि अब 9:30 बजीसम्म, रातिको 9:30 बजीसम्म चाहिँ काम गर्नुहुन्छ, किनकि उहाँहरूले ठेक्का लिनु भएको होइन। हामीले त्यहाँ सामानहरू यताउता केही पनि ल्याउनु पर्दैन, जस्ट हामीले पैसा मात्र दिने हो, उहाँहरूले चाहिँ हामीलाई रेडी बनाएर दिने हो साथीहरू। पसलभित्रको काम फेरि है, बाहिरको चाहिँ होइन फेरि। अब त्यो हाम्रो लोगोहरू यताउता त्यो सबै त हामीले गराउनु पर्छ बाहिरको लागि। पसलभित्रको काम जति पनि छ हाम्रो डेकोरेसनको कोठाभित्रको, त्यो चाहिँ सबै उहाँहरूले हामीलाई रेडी बनाएर दिने हो होइन।
डेकोरेसनको।
त्यस्तो हो। त्यो भएर चाहिँ अब हामीले नभ्याउने भएर सामान ल्याउन हजुरहरूले हामीलाई रेडी बनाएर दिनुहोस् भनेर चाहिँ हामीले त्यसरी डिल गरेको थियौँ उहाँहरूसँग। अनि हाम्रो पसलको लागत यताउता के कति छ त्यो हजुरहरूलाई पनि जान्न मन छ होइन। अनि त्यो कुराहरू चाहिँ हामी सबै फिनिसिङ भइसक्यो, सबै भइसक्यो भने चाहिँ हामी हजुरहरूलाई भन्ने नै छौँ। हजुरले योभन्दा अगाडि हेर्नुभयो त्यो भिडियोमा चाहिँ हामीले हाम्रो पसलको कुराहरू रिभिल गरेको थियौँ होइन। अनि हजुरहरूले चाहिँ कस्तो मिनिङ भएन, सुमति भन्न खोजेको कि सुम्ती भन्न खोजेको भन्नुभएको थियो होइन। हाम्रो चाहिँ कस्तो छ भने SUMTI छ नि त, सुम्ती हुन्छ त्यो खासमा भन्ने हो भने होइन। लेख्दा चाहिँ SUMTI हुन्छ साथीहरू, तर त्यसलाई हामीले प्रनाउन्स गर्दा चाहिँ सुमति नै, सुमति भन्ने भनेर त्यसरी हामीले गरेको हाम्रो नयाँ सिस्टम साथीहरू। अब SUMATI भन्दाखेरि लामो भयो, त्यो अलि राम्रो देखिएन, त्यो भएर चाहिँ हामीले SUM त्यसरी चाहिँ हामीले राखेको थियौँ होइन। अनि हजुरहरू चाहिँ कन्फ्युज हुनुभएको थियो, सुम्ती होइन साथीहरू, सुमति हो, तर लेख्दा चाहिँ हामीले त्यसरी लेखेको, त्यही भन्न चाहेँ मैले। अनि त भन् त के अँ अँ गरेको के
के भन्ने हो?
के अँ अँ गरेर
हाम्रो ओपनिङमा आउनु होला, रमाइलो गर्नुपर्छ, त्यही हो।
सक्यो ल साथीहरू। अनि ओपनिङको डेट चाहिँ हाम्रो फिक्स भएको छैन, अनि हाम्रो कामै त्यहाँ चलिरहेको छ नि त। अनि त्यहाँको हाम्रो अब चाहिँ भनौँ 50% काम सकिसकेको छ, 50% बाँकी छ। अनि त्यो काम चाहिँ हाम्रो सकिने भयो भनिसकेपछि त्यसपछि हाम्रो ओपनिङ डेट चाहिँ हामीले भन्छौँ हजुरहरूलाई होइन। अनि जति पनि हजुरहरू आउन सक्नुहुन्छ, आउन भ्याउनुहुन्छ भने चाहिँ आइदिनु होला, केही नै हो साथीहरू। अनि मैले चाहिँ अब जताकतै आफ्नो त्यो कुराहरू हजुरहरूसँग सेयर गर्दाखेरि अनि टिकटकमा अनि युट्युबमा जताकतै चाहिँ हाम्रो कस्तो मिठो मिठो कमेन्ट गरिदिनु भएको साथीहरू, त्यो कमेन्ट देखेर कस्तो के मन नै कस्तो के मन छोयो, मन छोयो।
मन छोयो।
यहाँले त तेरो मोबाइल खोल त। अनि साथीहरू म यहाँबाट चाहिँ एक दुईवटा कमेन्टहरू हजुरहरूको सामने पढ्छु होइन। त्यस्तो कति धेरै कमेन्टहरू आएको छ अनि म्यासेजहरू पनि आएको छ साथीहरू, जो म्यासेजहरू कमेन्टहरू हेर्दा चाहिँ मन एकदम धेरै छुन्छ के। भर्खरै मैले टिकटक खोलेको थिएँ, टिकटकमा ढ्याक्क देखेर चाहिँ मैले स्क्रिनसट गरेको थिएँ कि पहिलादेखि तपाईँहरूको दुःख सङ्घर्ष एक अर्काको साथ सपोर्ट हेरेको छु, सो अझै योभन्दा राम्रो होस् र यस्तै प्रगति भएको देख्न पाऊँ अरे। Thank you so much हजुरलाई पनि, हजुरको यो मिठो मायाको लागि। उहाँले पनि हाम्रो पहिलेदेखिको हेर्नु हुँदो रहेछ होइन। अनि बिग कङ्ग्रेचुलेसन भाइ बहिनी, सुरुदेखि ब्लग हेर्दै आएको म कस्तो दुःख सङ्घर्ष गर्दै यहाँसम्म आउनुभयो, अझै धेरै प्रगति उन्नति होस्। कता गयो यो पढ्न पनि आउँदैन साथीहरू, बिच्किन्छ तालमेल। अझै धेरै उन्नति प्रगतिको कामना गर्छु अरे। Thank you so much साथीहरू। अब कस्तो भने नि यो कमेन्ट मैले पढ्नुको मेरो ऊ के भने साथीहरू, उद्देश्य के भने साथीहरू कि हजुरहरूको मायाबाट साथ सपोर्टबाट हामीलाई ऊर्जा मिल्छ, हामीलाई चाहिँ अब हौसला मिल्छ भन्नुको कारण यो हो कि साथीहरू।
उद्देश्य।
यो हेर्नु न कति मिठो मायाले भन्नुभएको छ उहाँले होइन। अनि यो कुराहरू देख्यो भनेपछि हौसला आउँछ कि होइन म गर्न सक्छु है। खुट्टा तान्ने मान्छे हरेक मान्छेको लाइफमा हुन्छ, नतान्ने कोही पनि छैन साथीहरू, दुश्मन नभएको कोही छैन, खुट्टा तान्ने मान्छे नभएको कोही छैन। तान्ने मान्छे भए पनि माया गर्ने मान्छेहरू त्योभन्दा धेरै हुनुहुन्छ नि त, त्यो कुरामा फोकस गरिन्छ के। कहिलेकाहीँ चित्त दुख्नु कुरा छुट्टै छ, तर पनि त्यो कुरालाई साइड लगाएर जसले चाहिँ आफूलाई माया गर्नुहुन्छ उहाँहरूको कुराहरूले गर्दा मोटिभेट भएर चाहिँ अगाडि बढिन्छ साथीहरू होइन। हामी पनि त्यही नै भएको हो, हजुरहरूले हामीलाई पहिल्यैबाट हेर्दै हुनुहुन्छ होइन। अनि अर्को कुरा के भने अनि घर बनाउने कुरा साथीहरू होइन, यो कुरा हामीले पहिले पनि भनेको थियौँ। घर भनेको एउटा टाउको लुकाउनलाई, राति सुत्नलाई, मिठो निन्द्रा आउने ठाउँलाई घर भनिन्छ साथीहरू। जुन घर हामीले 1 लाखको 1 करोडको घर बनाउँला, त्यो घरमा हामीलाई मिठो निन्द्रा छैन भने त्यो घर के कामको? हामीलाई चाहिँ यस्तो लाग्छ है, सबैको सोच्ने आफ्नो आफ्नो तरिका हुन्छ। हामीलाई यो टिनको छानो छ, यो दुई भित्ताको दुई कोठाको घर छ, यो घरमा हामीलाई मिठो निन्द्रा लाग्छ। हामी यही घरबाट नै हरेक कुराहरू स्टार्ट गरेको छौँ र अनि त्यति भए पुग्यो साथीहरू हामीलाई अहिले है।
बस्नलाई बास छ एउटा।
हामीलाई अब अरू नै केही गर्नु छ भनेर हामीले पहिले पनि भनेको थियौँ र अहिले गरि पनि राखेको छौँ। घर भनेको जब हामी हाम्रो यो कुराहरूलाई अगाडि बढाउँछौँ त्यसपछि हामी घर बनाउँछौँ है, यो कुरा भनेको साथीहरू। त्यही भएर चाहिँ अहिले हामीलाई घर इम्पोर्टेन्ट लाग्दैन, किनकि घरमा इन्भेस्ट गरेर त्यसले दिने होइन, घरले हक दिने होइन साथीहरू है।
आउने ठाउँ त हुनु पर्यो नि त कतै न कतैबाट, किनकि हाम्रो अगाडि पछाडिको हरेक कुराहरू यस्तै छ, तपाईँहरूलाई थाहा छँदैछ होइन। आफ्नो लागि आफै नै गर्नुपर्छ जिन्दगीमा भनेपछि घरमा बनाएर चाहिँ त्यो वेस्ट हो जस्तो मलाई लाग्छ कि आउने ठाउँ एउटा बलियो भयो भने घर बनाउनु पनि, घर पनि इम्पोर्टेन्ट छ, राम्रो घर चाहिन्छ, तर अहिले चाहिँ हामीलाई चाहिएको छैन। हामी यही कुरामा सन्तुष्टि छौँ, यही घरमा हामी खुसी छौँ, त्यही भएर चाहिँ हामीलाई अरू नै केही गर्नु छ भनेको थियौँ पहिलेबाट र अहिले हजुरहरूसँग सेयर गरेको छौँ। ल भन, अब यसलाई एउटा कुरा सोध्छु साथीहरू म होइन, तपाईँहरूले त मलाई भन्नु नै हुन्छ। अब यसलाई चाहिँ म एउटा कुरा सोध्छु कि तैँले हाम्रो यो दिनबाट हामीबाट के कुरा सिक्छिस्, के कुरा सिकिस् अहिलेसम्म?
हजुर। मैले जिन्दगीमा जतिसुकै अप्स एन्ड डाउन भए पनि कहिले हार मान्नुहुन्न त्यो सिकेँ। अनि आफ्नो लागि आफै गर्नुपर्छ।
यस्तो हो साथीहरू, आफ्नो लागि आफै गर्नुपर्छ थाहा छ, तर अरूले पनि कति दिनसम्म गरिदिन्छ त? कोहीले त गरिदिँदा पनि गरिदिन्न साथीहरू, बिच बाटोमै भन्दा पनि सुरु नहुँदै पाइला नचाल्दै साथ छोडिदिन्छन्, त्यस्तो मान्छे पनि हुन्छन् कि। तर कस्तो हुन्छ भने आफ्नो लागि चाहिँ आफै नै लड्ने हो, आफ्नो लागि आफै नै गर्ने हो साथीहरू। हिम्मत आफूले नै ल्याउने हो। हिम्मत टुटाउने मान्छे नि साथीहरू यस्तो के छिन छिनमा छिन छिनमा भेटिन्छन् के होइन, हिम्मत टुटाउने मान्छे। आज पनि केही भएको थियो हामीमा होइन, अनि बाहिर किनकि अब हामीले त बिजनेस यताउता गर्दैछौँ, अनेक खालको मान्छेहरू भेटिन्छन्, अनेक खालको कस्तो कस्तो मान्छेहरूको रूप देखिन्छ होइन। आज पनि एक टाइम चाहिँ म टुटेको थिएँ कि, अनि त्यसपछि त्यो बेलामा मलाई थाहा भयो कि मान्छेले केही गर्छु भनेर अगाडि बढ्यो भने साथीहरू यस्तो हिम्मत टुटाउने मान्छेहरू चाहिँ धेरै भेटिँदो रहेछन्, तर त्यसमा चाहिँ आफूले आफूलाई सम्हाल्न सक्नु नै त्यो चाहिँ ठुलो तागत हो जस्तो मलाई लाग्छ होइन। अनि म चाहिँ अचम्म लाग्यो कि, अनि कस्तो कुरा मलाई फिल भयो भने त्यहाँ चाहिँ यो र म मात्रै गएको थियौँ होइन, अनि त्यहाँ कस्तो भयो भने हाम्रो डिस्कस पऱ्यो, किनकि हामीले केही चिज बनाउन दिएको थियौँ र त्यो चिज हामीलाई चिज बुझेको थिएन, चित्तै बुझेको थिएन साथीहरू। जस्तो हामीले देखेको थियौँ पहिले, जस्तो हामीले भनेको थियौँ त्यस्तो भएन। नभइसकेपछि कस्तो त हामीले त भन्नु पर्यो नि त कि हामीले यस्तो भनेको थियौँ है, यो चिज भएन, हामीले भनेको जस्तै भएन, कि भने तपाईँहरूले हामीलाई पहिले स्याम्पल देखाउनु भएको थियो त्यो जस्तो भएन हामीले भन्न पायो नि त, किनकि त्यहाँ 2 लाखको सवाल छ साथीहरू है।
अनि हामीले पैसा दिएछौँ है, हामीले पैसा दिएछौँ अनि हामीले काम जो चाहिँ हामीले त आफ्नो कस्टमर अथवा अचार बाइटमा काम गर्नुहुन्छ कि नै उनै हुनुभयो। अनि तपाईँले कस्टमरसँग त्यसरी बोल्नु नि त, हामी भनेको उहाँको कस्टमर हो, अनि हामीले पैसा दिइसकेपछि हामीलाई चित्त बुझ्ने सामान होस् नि त, हामीले जस्तो भनेको त्यस्तै चाहिन्छ। त्यो भएकै छैन, आफ्नो गल्ती एक्सेप्ट नै गर्नु छैन, त्यही माथि हामीलाई यति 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 कति कति भने कति भने त्यहाँ त बाफरे।
अनि त्यहाँ 2 लाख दिइसकेपछि सामान पनि त राम्रो भने जस्तो हुनु पर्यो त। 2 लाख कमाउन हामीलाई कति टाइम लाग्छ भन्नु साथीहरू, त्यो त हामीलाई थाहा छ नि त।
अनि
एक एक 2 लाख मात्र होइन, 100 रुपियाँको, 1 रुपियाँको, 5 रुपियाँको भ्यालु हामीलाई थाहा छ कि साथीहरू, किनकि हिजोको दिनमा त्यही 5 रुपियाँ 1 रुपियाँ नभएको मान्छे हो कि हामी, 2-3 दिन भोकै बसेको मान्छे हो कि हामी साथीहरू।
राइट।
त्यसको महत्त्व हामीलाई थाहा छ कि कति छ भनेर।
अनि
उनीहरू होलान् ठुल्ठुलो बिजनेसम्यान होलान्, ठुल्ठुलो कारोबार गरेको मान्छे होलान्, तर त्यसको भ्यालु कति छ त्यो हामीलाई थाहा छ कि, किनकि हामीले त्यो जिरो, त्यो 5 रुपियाँ नभएको दिन, 1 रुपियाँ नभएको दिन हामीले त्यो दिन कहिले पनि भुल्दैनौँ, चाहे हामी जतिसुकै जेसुकै ठाउँमा पुगौँ कि साथीहरू होइन। अनि त्यत्रो त्यत्रो कुराको छ भनेपछि तपाईँले आफ्नो गल्ती पनि त एक्सेप्ट गर्नु पर्यो त साथीहरू, त्यो चाहिँ गर्दै नगर्ने। अनि तपाईँहरू कुरा बुझ्नु नगरे के हो गरे, गाउँको जस्तो मान्छे जस्तो गर्ने अरे, अनि सोसियल मिडियामा भएको मान्छे यस्तो गर्ने अरे, कुरै नबुझ्ने।
अनि
सोसियल मिडियामा भएको मान्छेकै दिमागै नभएको हुन्छ र साथीहरू। अनि गाउँको भन्नाले के भन्न खोजेको थियो, अनि कस्तो बुढाबुढी जस्तो कुरा गर्ने, यस्तो यङ मान्छेले त कुरा नबुझ्ने अरे। कुरा नबुझ्नेको कुरै छैन कि त्यहाँ साथीहरू, सामान मन परिरहेको छैन, एउटा देखायो अर्को दियो, अनि त्यो गरेपछि मजा लाग्छ तपाईँहरूलाई?
त्यो मान्छेसँग अनि
ल भन्नु त।
साँच्चीकै भन्नुपर्दा त्यो मान्छेसँग अलिकति पनि कमन सेन्स नै थिएन। हुन्छ नि, कोसँग कसरी बोल्नुपर्छ भन्ने त्यो पनि थिएन के।
अनि यस्तो त्यो कुराले गर्दा मेरो अहिलेसम्म दिमाग खराब भइरहेछ साथीहरू। यस्तो यस्तो भन्नाले कि हामीले के भनेको आफ्नो सेयर गरेको साथीहरू कुराहरू, किनकि घरबाट निस्केर बाहिर केही गर्छु भनेर हिँड्यो भने त्यहाँ चाहिँ के हुँदो रहेछ के हुँदो रहेछ साथीहरू।
अनि जस्तै अर्को कुरा हाम्रो अब त्यो उता क्लोथिङको स्टार्ट हुँदैछ नि त, त्यो हामीले खोलेकै छैनौँ, खुट्टा तान्ने मान्छेहरू पहिल्यै भइसक्यो। त्यो त नभन होला।
अनि त्यस्तै हो साथीहरू होइन। तर कस्तो हुन्छ भने अलिकति मान्छेहरू नि केटा मान्छे साथमा हुनु, केटा मान्छेले कारोबार गर्नु र केटी मान्छे अगाडि परेर केही गर्न खोज्नुमा धेरै फरक हुँदो रहेछ।
धेरै फरक छ।
यति चाहिँ हामीले बुझ्यौँ भन्न खोजेको के।
आज छर्लङ्ग भयो।
मेरो एक्सपिरियन्स आजको साथीहरू, त्यही भएर मेरो मुड पनि अफ छ, टाउको दुखिरहेछ बिहानबाट।
मैले मेरो कुरा सेयर गरेको होइन, किनकि यो सब कुरामा चाहिँ हामी प्रिपेयर हुनुपर्दो रहेछ भन्ने कुरा के साथीहरू। अब हामी पनि अब कति नै यो हाम्रो पनि अब साकार सन्तान नै यो बिजनेसम्यान त होइन नि त, बिजनेस गरेको होइन नि त यो फिल्डमा, किनकि हाम्रो एक्सपिरियन्स हो नयाँ, हामीले गर्दैछौँ केही न के भनेपछि हामी त्यो कुराको लागि पनि प्रिपेयर हुनुपर्दो रहेछ कि, किनकि सधैँ राम्रो मान्छे मात्र पाइन्छ भन्ने कुरा हाम्रो थिङ्किङ लिएर चाहिँ हिँड्नु हुँदो रहेछ साथीहरू।
यो त।
तपाईँहरूले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने यो कुरा सिक्नु होला होइन, किनकि राम्रो पनि भेटिन्छन् नराम्रो पनि भेटिन्छन् भनेर त्यसरी चाहिँ आफूले आफूलाई प्रिपेयर गराउनु पर्दो रहेछ है। म अब त्यसरी आफूले आफूलाई प्रिपेयर गराउँछु। आजको भिडियो पनि हाम्रो यति नै भयो। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो, मन पर्यो भने like, comment, share and subscribe गर्नुहोला र हजुरहरूलाई के कस्तो लाग्यो हाम्रो कुराकानी यसो कमेन्ट बक्समा चाहिँ हजुरहरूको रायहरू छोड्नुहोला है त साथीहरू।